हेलो नमस्ते सम्पूर्णमा, म सञ्जीव राई फेरि पनि स्वागत छ तपाईँहरूलाई सञ्जीव जिना च्यानलमा। आज पनि नयाँ भिडियो लिएर तपाईँहरू सामु उपस्थित भइसकेका छौँ। हाम्रो भिडियो हेर्दै गर्नुहोला, साथमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियो यहीँबाट मैले सुरु गर्न चाहेँ। हिजो हामी बेलुका आइपुगेको मरुनी बोदाई चाहिँ जिनाले भिडियो गरेन रहेछ बेलुकाको होइन, त्यही भएर हिजोको भिडियो हामीले पनि गरिएन। अनि त्यही भएर आज चाहिँ हामी हिजो बेलुका आइपुग्यो। आज चाहिँ म अब यहाँ गोठमा के के गर्नेछु होइन, यसो घुम्नेछु हेर्नेछु, दाउरा साउरा अलिअलि काट्नुपर्ने छ काट्नेछु, हेर्दै गर्नु होला साथीहरू। अब निबु दाई पनि 2-3 दिन मात्रै बसेर फर्किनुहुन्छ, उहाँको अब टाइम अफ भइसक्यो नि त, अब फर्किने बेला भइसक्यो। अनि त्यही भएर एकछिन अब बा हामी डाँडातिर पनि घुम्न जान सक्छौँ, हेर्दै गर्नु होला साथीहरू।
बाउला।
बो।
नमस्ते।
सेवा। नि हो।
नि हाओ।
नि हाओ।
नि हाओ।
नि हाओ।
खरे नमस्ते। नमस्ते।
नमस्ते भन्नु छोरा। नमस्ते। मलाई चाहिँ अरे। कसरी कुट्न? यहाँ चाहिँ कुट्ने, यहाँ चाहिँ। म छुनु।
Go translate. Translate. Okay. Oppo. Oppo. Go. अब चाहिँ हामी एकछिन घुम्न लाग्यो होइन, तर कुहिरो लागिहाल्छ जस्तो छ बाटो, आधी बाटोमै नपुग्दैन होइन। हाम्रो घोडा पनि बिहाएको छ, बिहा हुनु चाहिँ होइन, भरे म तपाईँहरूलाई देखाउने छु। हाम्रो घोडा चाहिँ परालेर बाँधिरहेको छ जिनाले। जोन भाइ लैजाऊ यसलाई, बस्दै गर्नु छोरा, हामी घुमेर आउँछौँ है। अब चाहिँ हामी घुम्न जाँदैछौँ। बिहान चाहिँ कस्तो राम्रो दिन भइरहेको थियो, अहिले चाहिँ फेरि बादल लाग्न थाल्यो होइन। अहिले चाहिँ 8 बजिसक्यो होला भन्नुभयो भने 7 साढे चाहिँ भयो होला होइन। हामी उठ्नु चाहिँ आज छिटो उठेको, के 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 गर्दा कहाँ भराइ लान्छु, के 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 गर्दा ढिलो भइगयो होइन। निबु दाइ टुर्नु जाने भनेर। यो चाहिँ हाम्रो गोठमाथि मुधुम ट्रेलको पार्टी हो होइन। टक्क लाएर बादल लागेन भने म आज निबु दाइलाई थाम डाँडासम्म पुऱ्याउने योजना गरेको थिएँ, बादल लागिहाल्छ जस्तो छ होइन। तर जानु चाहिँ हामी जान्छौँ दाइसम्म, हेर्दै गर्नु होला। हामी चाहिँ अहिले हाम्रो गोठमाथि आइपुगिसक्यो होइन। पुरै कुहिरो निक्लिँदैछ है, कुहिरो अगाडि अगाडि निबु दाइ जानुहुँदैछ। निबु दाइ मौसमले चाहिँ तर अब हामीलाई चाहिँ ठाम डाँडा नपुग्ने कुहिरोले ढाक्छ जस्तो छ होइन। खास चाहिँ मैले निबु दाइले हामी चाहिँ लागिँदैछ है साथीहरू घुम्नलाई। निबु दाइ अगाडि, म पछाडि पछाडि छु। ए ला, कुहिरो त लागिहालेछ थुक्क, नो कुहिरो लागिहालेछ ठाम डाँडालाई त होइन, कुहिरोले छोपेछ। अब हामी चाहिँ केही यतै कुहिरो नलागेको एरिया घुम्नेछौँ होइन। अनि पुरा नलागेको घुमेर भिडियो गरेर फर्किनेछौँ। झक्कास तरिकाले सुत्दैछ हर्स, कस्तो दामी बादल कुद्दैछ घोडाको बच्चाहरू। हामीले देख्नु पाउने भनेको यही अब चाहिँ आज चाहिँ घोडा गाईहरू मात्रै हो, नत्र त अब कुहिरो लागिगयो होइन, सबै कुहिरो लागिगयो, त्यही भएको कारणले। गो। निबो दाई यार कम। यो पानी चाहिँ बगेर बम्ख पुग्छ है साथीहरू, बम्ख खोला पुग्ने पानी हो होइन। यो हिउँदमा चाहिँ हुँदैन यो पानी। ठ्याक्कै अहिले यो पानी चाहिँ के अरे यो साउनदेखि चाहिँ असारदेखि लिएर साउनसम्म चाहिँ यो पानी पुरा उ भइसकेको हुन्छ, कम्प्लिट पलाइसकेको हुन्छ। हिउँदमा चाहिँ खासै यो पानी हुँदैन होइन, देख्न सक्नुहुन्छ पानी। हाम्रो त भेडाको टाढो छ होइन, निबोलाई अस्ति एक दिन मात्रै लगेँ, त्यो पनि भिडियो नगरी निबो दाइलाई होइन। अनि आज चाहिँ भिडियो गर्दै निक्लेको ठ्याक्कै ठामडाँडा जाँदै हेरेको, फेरि मौसम हल्का खुल्लिँदै धुम्मिँदै खुल्लिँदै धुम्मिँदै गर्दैछको कारणले हामी चाहिँ घुम्दै घुम्दै जाने योजना गरियो होइन। टक्क लाएर हामी घुम्दै पनि जानेछौँ होइन। निबो नमस्ते,
हेलो नमस्ते। हेलो नमस्ते।
निहो निहो।
नि हाओ।
हाम्रो आजको गन्तव्य चाहिँ कुहिरोले नै सखा बनाउने हो जस्तो लाग्यो मलाई चाहिँ होइन। ए
दाजुभाइ कहाँ हिँड्यौ?
हजुर,
कान्छीको हो कि आमाको?
हामी चाहिँ ठिकान्सीकै हो। मेरो टन्ठाले भएको छ है के हो, भेडा आएन रहेछ हाम्रै त। कुन चाहिँ भेडा हराएर हो,
गोठामा बसेर भ्या हराएर भने चाहिँ गोठमा जानु छैन।
गोठाला गर्ने हो, गोठाला गर्ने ऊर्जा नै होइन।
अहिले किराहरू छैन रहेछ, ढुक्कै रहेछ नि।
हजुर,
किरा उयो लाग्दैन रहेछ, ढुक्कै रहेछ नि।
किरा त रचा आए निस्केछ यो पर डुड्यालदेखि यता त्यसो पाइला नि कतिलो आएको छ।
त्यसको मौका नै जुर्नु पर्छ।
अँ जुट्नु पऱ्यो, तर गाईहरू पुरा बसेछ, त्यो गाईको बगलमा आएनछ, अलिक पर त्यो झाकेछ, तर देखि उँधो उयो रहेछ। कतिलो छ त्यसले त गाई नै बनाउँदा।
तपाईँहरू यहाँ उता बस्नु छ, यहाँ नै खुल्ला नै छोड्यो।
हाँसी आएछ मेरो, कुन चाहिँ आएछ त्यो यतैदेखि लगेको, कुन चाहिँ
तल साथीहरू पनि त्यहाँ लाँदैछ अहिले। सानो पठाएको कालो। भेडा पनि पर्सनी नै भएको छ नि।
मासला मेरो हाँसी भेडा कता गएछ त?
पुरानो थियो होला कि देखेन।
हाँसी छैन।
पर देखिएन हिजो मजाले हेरेको। 2 महिनामा म त एकचोटि भेडा हेर्ने हो।
त्यो राम्रो हो नि त, त्यस्तो त देखाला त।
झाडु।
पछि मन दाजु अब कहिले जान्छ?
अब 2-3 दिनमा फर्किन्छ हौ।
दाजुभाइ नि देख्छु नि।
भेडा पाठा लिएर जाँदैछ उता पर तुलसीभरि एउटा आइज नानी।
हाम्रोमा हाम्रो पनि बराबर कुन रहेछ हाम्रो?
आछु ए
ए कहाँ छ? माथिल्लो के हो?
पल्लो।
उ त्यो एक्लै फिट्टो। यहाँ आएछु मेरो भेडाको पाठो। के नचिन्नु यो त
फेरि काटेको समय स्वास्थ्यमा त मेरो पर्छ भन्छ, हेर्छु एउटा सेम मेरो त्यस्तै छ। अनि माउसँग मिलाउँछु, चार खाँदैन दुध, दुध खाएको चाहिँ क्या जान्छ भन्छ, फेरि गएर अर्को हेर्छु, मेरो अर्कै छ।
लगाइदिनु नि।
अँ लगाइदिने अब लाएर उतै जाने कि गोठतिर। अब हाम्रो त बसाइ छिमालुङ भेडा यहाँ
हाम्रो र तपाईँको मिल्नु चाहिँ मिल्छ, तर तपाईँ दैनिकी आउनुहुन्छ।
भेडा लाउने।
यो चोकको पनि धेरै भयो कि भेडा नखेदेको, आज चाहिँ खेदिदिउँ न होइन। अब चाहिँ यसरी नै हाम्रो पनि सधैँ सबैको भेडा चरनमा लाने गर्छ होइन। अब सर र ब्याकग्राउन्ड पछाडि जान्छ चरन। अब नखेदीसम्म यिनीहरू चल्दैन क्या, अब खेदेपछि चाहिँ चरन। यो किन यत्रो घन्टी लगाइदिएको? बलेको त अझै रहेछ त टन्नै। को कसको हो?
सबै मेरै हो।
किन खोजेन हौ बलेको?
पातमा छोड्यो होला त मान्छेले।
ल लानु है, अब त सक्नुहुन्छ होला।
अब त के दिन सकेन, तल्तिर लट्ठेलिराख्नु एकजनाले त आज जलजलले सिमराउँ दोहोऱ्याइराख्नु पऱ्यो जान्छ
खगिन्द्र बुढो
छैन जान्छ कता मर्छ।
ल लानु है। यो उसले किन्ने भन्थ्यो कि होपोकले कतिसम्म दिन्छ भन्थ्यो। मैले त किनेको अस्ति बिहाइसक्यो।
त्यो सोझो किन्नु भएछ, त्यो पनि भ्यायो, त्यो दमाईको पनि भ्यायो नि।
हजुर हजुर, बच्चामै बिहायो,
तपाईँको चाहिँ के भयो
छाउरी बिहायो।
घोडा र हो त्यही त्यसकै सन्तान छ। मैले भ्याएर बेच्छ भने त्यो ठुलो घोडाको छ बच्चाहरू हो नि यो। त्यहीँ छ ठुलो एउटा माउघर, त्यसको बच्चाहरू तपाईँ हजुर नुनखरमा उतै जाने साथी चाहिँ पर्खिनु पऱ्यो भनेको त्यहाँ मात्रै गयो घोडा बेच्ने भनेर भरे बेला के
हजुर नुन खुवाउनु जानु नि, नुन खुवाउनु अहिले जानु नि। कतिसम्ममा दिन्छ?
खोइ त्यो चाहिँ पोरेदाको घोडा चाहिँ कति के भन्छ भने त्यहीँ पनि छ हेर्नुभयो भने राँगा चाहिँ त्यहाँ होला, छौडी चाहिँ त्यहाँ छ।
जाउँ त हेर्नु। नेबो यहाँ अङ्कल आउनु भएको रहेछ घोडालाई नुन खुवाउनु। हामी चाहिँ त्यता जाँदैछौँ अब नुन खुवाएको। यो पाठा त अस्ति पो आएछ है यता हाम्रो।
अस्ति मैले पर्दैन थियो कि ल्याएर पाएँ यसरी मैले अस्ति त थियो पराएको उसको जस्तो लागेर मिलाएको अरे मिल्दैन रहेछ।
माउसँग मिलाइ हिँडेको भन्थ्यो।
कसको भनेको सञ्जीवको
इक्कु अरे अङ्कल, इक्कु इक्कु नाम गरेको मान्छे
फेरिको त्यो मान्छे मधेसतिर गइहाल्यो कि त्यहाँ घोडा छोडेर हाम्रो बगलमा तिन चारवटा छ घोडा त्यहाँ।
फेदी।
कालो डाँगो चाहिँ राम्रो एक रङ्गी त्यो पनि बेच्नै हुन्छ। तर पल्लो भाइले त्यो कुरा गर्छ, त्यो कालो घोडा चाहिँ मिल्यो भने दिनु आउने भन्छ
अस्ति आउनु भएको थियो नि उहाँ दाइहरू पनि, अमिराज दाइसँग आउनु भएको थियो।
नौराज आएको थियो कोसँग भने ए दोमाईसँग,
अमिराज मैले किनेको, हजुर मैले किनेको मालिक।
अँ दोमाई धामी
हजुर
त्यो त माथिल्लो हेर्नु होइन पुरै यता।
पुडी परेको एउटा कसको घोडा राम्रो छ यहाँ।
त्यो परको कुँडीमा मेरो अनि यो बच्चा त्यति बढी यस बच्चा
यो पुडै परेको बच्चा कसको हो?
यो मेरो
हजुर राम्रो छ घोडाहरू चाहिँ टन्नै यहाँ छ है साथीहरू।
त्यो हो उता फर्केको पनि मेरै हो। त्यो कालो चिप लगाएको छ हो नौराजको भनेको माथिल्लो त्यो होला डाँगो बेच्ने। नौराजहरू त्यो भन्छ
निपो यसरी नै मयङ डाँडाको घोडाहरूलाई खेतेर आएर नुन दिने पनि गर्नुहुन्छ।
पल्लोमा ढुङ्गा छ।
यहाँ परतिर अङ्कल ढुङ्गा छ हौ भेडालाई नुन दिने ठाउँ।
हो त्यो तपाईँले लिएको घोडाको महरू त्यो माथिल्लो ठुलो त्यो मेरो यो दुईवटा बच्चाको माथितिर हो, त्यसकै सन्तान तपाईँले लगेको छ।
अब चाहिँ यसरी नुन खान्छ घोडाहरूले होइन कलाएर। यो डाँको
यो चाहिँ धाक हो, यो डाँगो सबै तपाईँहरूकै गाउँको हो यो घोडाहरू?
होइन हाम्रो यो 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 त्यो होइन हाम्रो यो र त्यो पल्लो चाहिँ होइन माउ यही पो चिन्नै पो सकिँदैन, यही पो रहेछ। त्यसको बच्चा त्यही हो, त्यो पल्लो तारी, त्यसको बच्चा त्यो सेतो
अधिकार
हो। यसपालिकै बच्चा यिनीहरू वैशाखको।
पोहोरको चाहिँ बेच्नु भएको।
पोहोरको मेरो त बेचिहाल्यो, पोहोरको चाहिँ बच्चा यही हो। अहिले मैले डाँगो भने त्यो पनि डाँगो मैले दिएँ हो, यसकै ऊ हो डाँगो त्यसकै बच्चा हो त्यो।
तपाईँकोमा एउटा टेम्बाले किनेको हो त्यसको बच्चा
अहिले मैले देखाएको जस्तै थियो, त अहिले चाहिँ कस्तो भयो घर छ, यसको एउटा बच्चा छैन त्यसको, अहिले धाउने बच्चा चाहिँ
कता टिम छुटी गएछ।
हो यसको गुरु हो यही हो। मैले भनेको त्यो डाँगो होइन त, हो यो पनि बेच्ने छ।
हजुर यो कालो डाँको हो।
यसकै धनी मधेस गएको छ। तेरी हो यही हो त्यो साथीहरूको नौराजहरूको, नौराजले त बेचेको होला यो उसको दाजुलाई। अस्तित्व आयो अहिले गाउँमै। त्यो टेम्पलै लगेको त्यही खालको छ नि त, हेर्नु भएको छ भाइले, त्यही रङको पनि। त्यो चाहिँ त यो दुई म चाहिँ मेडुङमा आफै आउँछ त्यहाँबाट। है
खर्का त तर यताभन्दा मेरुङ राम्रो हो नि है चढ्नु त।
उता खेदिहाल्छ, उता फेरि गाउँतिर झर्छ र झेउ गर्छ। यो मैले अन्त रेली दिएको 36 रोजमा पहिले नै तर।
यो डाँगो।
दुमैकोले चाहिँ के पायो है?
हजुर
दुमैकोले चाहिँ के पाएको छ?
छाउरी नै।
नै।
हजुर लु हुन्छ अङ्कल, हामी लाग्यो।
हवस् ल।
लु बो गो। अब चाहिँ हामी फर्किँदैछौँ घरतिर, गोठतिर। ए भएर होसु लागेर।
去的好。
अहिले चाहिँ हामी फर्केर आइपुगिसक्यौँ होइन। होसु लागिगयो साथीहरू, होसु लागिगयो, केही देखिएन। हामी चाहिँ आज ठाम डाँडा खास जाँदै गरेको फर्कियो। ल ल ल ल ल ल ल ल। आमा खतरा भएछ यो गुड त। ल ल ल ल ल। हजुर बहिनी होइन भाइ हो।
बहिनीलाई ए भाइ
ए हुन्छ,
ऊ सानो बच्चा हेर त
यो 3-4 दिन मात्रै भयो बिहाको, गर्दैन।
आउँदैछ हौ त्यो बुनु।
छोरा कता गएको?
माथिबाट आए।
कहिले छोड्देऊ न।
माउ खोइ माउ।
कसकोमा आइहाल्छ नि घोडा, माथिल्लो डिलमै छ। मेरो घोडाको बच्चा है दर्शकबिनहरू, यो चाहिँ साथीहरू, मेरो घोडाले नि बच्चा पाइसक्यो होइन।
ले भाइ भाइ त म यो घोडा छाड्छु, उतापट्टि लानुपर्छ।
नमस्ते गर्दौ त छोरा, यता यता आऊ छोरा, नमस्ते। म त फेरि बोक्दिनँ नि, नमस्ते। के गरेको हावा गर्देऊ न।
हावा गरिदिउँ न त, हावा हावा हावा।
जिनाले चाहिँ पछाडि घोडा तान्दै तान्दै ल्याउँदैछ होइन। यसलाई अब खानेकुरा चाहिँ घाँस सकियो, सार्नु पऱ्यो होइन। हामी चाहिँ अनि गोठ पनि आइपुगिसक्यो कम्प्लिट। हाम्रो आजको घुम्ने प्लान चाहिँ चौपाट भएको छ होइन। कुखुराहरू होइन यहाँ छ, देख्न सक्नुहुन्छ, हाम्रा कुखुराहरू हुन् यिनीहरू। अब म चाहिँ घोडालाई घोचा काटिदिनु पऱ्यो, जिनाले घोडा ल्याउँदैछ होइन। हामी नेपाली हो नि त, त्यही भएर नेपालको झन्डा। के भयो? मकै ल्याउ त हल्लाउँदै, म सारिदिन्छु घोडा।
ल्याउँछु कुन
तारी
यता
हुँदैन क्या त्यसरी, छोडिदेऊ न दोरी, म खेच्छु। ए जान्ने हुन्छ, लात्तीले दिन्छ तेरो थुत्ना भत्किने गरी। अनि
बच्चा समात, बच्चा बच्चा समात, छोरा बच्चा समात।
त्यही यो करेन्टको उटी खोल भाइ नै, यो बोक ल्याइ।
ठेल्नु पर्यो नि।
मैले चाहिँ घोडा सार्दैछु साथीहरू। एउटा घोचा लिएर आऊ त, खुकुरी र घोचा। पानी पनि खानु मन लागेको रहेछ कहिलेदेखि। बल्ल ठिक भयो।
पानी सबै लुगा धुरा फोहोर भइहाल्यो अहिले। त तल त पुगेको थिएन होला। अनि दौडी थिएन।
हामी चाहिँ घुम्न गएको, कुहिरो लागेर फर्कियो होइन। भेडासेडा हेऱ्यो, घोडासोडा, निबुसँग केही रमाइलै भयो होइन भनौँ न। अब अनि अब चाहिँ म यहीँ हाम्रो भिडियो इन्ड गर्नु चाहेँ, यो भिडियो यहीँ इन्ड गर्नु चाहेँ। अब अर्को भिडियो लिएर आउनेछु, हेर्दै गर्नुहोला साथीहरू। हाम्रो भिडियो के कस्तो लाग्छ कमेन्टहरू गर्दै गर्नुहोला। हस् त, नमस्ते, धन्यवाद, बाई बाई।